नि इक्जाममा। यति सिम्पल छ भने ठ्याक्कै 17 into 2 34 लगाइदिने, तर त्यस्तो हुँदैन, अर्को हुन्छ। 34 अप्सनमा हुँदैन। अब के गर्ने? अर्को स्क्वायर गर्ने। यो के हुन्छ? 2 होल स्क्वायर प्लस 1 हैन, कति हुन्छ? 5। यो कति हुन्छ? 3 होल स्क्वायर प्लस 1 हैन, 10। अब यो के को हुन्छ? 4 को होल स्क्वायर प्लस 1 हैन, 4 को होल स्क्वायर 16 अनि 1 17। अब के हुन्छ? 5 को होल स्क्वायर प्लस 1 कति हुन्छ? 26। बुझ्नुभयो? हुन्छ। ल अब यता फेरि गर्ने, यो कति छ? 2 को होल स्क्वायर प्लस 1, ल ठ्याक्कै त्यही छ। अब यो कति?
5 को
5 को होल स्क्वायर प्लस 1 कति हुन्छ?
26।
यो के छ?
6।
यो कति हुन्छ?
6 3 9।
होइन सर, यसरी पनि हुन्छ। 5 को स्क्वायर 25 प्लस 1 26, 6 को स्क्वायर 36 प्लस 1 37।
ए यस्तो यस्तो दिएको थियो ठ्याक्कै। 5 को होल स्क्वायर प्लस 1 हैन 26। अब यो तरिकाले त मिलिरहेको थिएन, अब अर्को तरिकाले सोच्नुपर्छ। यो के हुन्छ? 6 को होल स्क्वायर प्लस 1 कति आउनु पर्यो? बुझ्नुभयो? यहाँ 3 8 15 अनि त्यसपछि के हुन्छ? यो कसरी? यो एउटा एडिसन वाला भयो, अर्को सब्ट्र्याक्सन वाला छ। 2 को होल स्क्वायर प्लस ए माइनस 1 हैन, अनि त्यसपछि 3 को होल स्क्वायर माइनस 1 हैन। 3 को होल स्क्वायर कति हुन्छ? 9। 9 बाट 1 गयो कति हुन्छ? 8। अब यहाँ कति को होल स्क्वायर? 4 को होल स्क्वायर माइनस 1 कति हुन्छ? 15 त हुन्छ। अब के को हुनु पर्यो? 5 को हैन। 5 को होल स्क्वायर माइनस 1 कति हुन्छ? 24। के भयो? बुझ्नुभयो? 2 को होल स्क्वायर माइनस 1, 3 को होल स्क्वायर माइनस 1, यस्तो तरिकाले पनि हुन्छ। माइनस 1 कति हुन्छ? 8 हुन्छ। अब 15 को होल स्क्वायर माइनस 1 कति हुन्छ?
224।
कति? 224। अब 200 यो अप्सन छैन भने त्यो तरिकाले सोध्ने 220। बुझ्नुभयो नि? कसरी भयो? ठ्याक्कै मिलिरहेछ त। 3 को होल स्क्वायर के हो?
5 स्क्वायर मतलब 25 हुन्छ नि, 25 2 5 5 मतलब मल्टिप्लाई गरेर 10 आइहाल्छ नि। एक नम्बर।
एक नम्बरमा के
5 स्क्वायर मतलब 25।
हो?
2 र 5 लाई मल्टिप्लाई गरेर कति प्लस आइहाल्छ?
5 को होल स्क्वायर हो 25 मा
25। 2 र 5 लाई मल्टिप्लाई गरेर 10।
2 र 5 मल्टिप्लाई गरेर 10, 5 को होल स्क्वायर 25, 2 इन्टु 5 हो।
मतलब होइन, अप्सनमा भएन भने त यो तरिकाले
त्यति बेला गर्न सकिन्छ। मैले भने नि अप्सन के छ त्यो अनुसारले गर्नुपर्छ। जस्तो यो त अहिले सोच्ने ह्याबिट बढिरहेछ, यो तरिकाले हामी सोच्न सक्छौँ। कन्फिडेन्स कति बेला आउँछ? जति बेला हामी क्वेसन गर्छौँ त्यति बेला। नत्र यहाँ जति टाइप भने पनि सोच्नै सक्दैनौँ। कसरी सोच्ने? जब हामी प्र्याक्टिस गर्छौँ। स्क्वायर एनालोगी, एडिसन, अब कुन एनालोगी? क्युब एनालोगी। यसैमा एडिसन सब्ट्र्याक्सनहरू सब यसैमा पढ्छौँ हामी। ल अब यसमा मल्टिप्लाई नगर्ने, 3 9 जा 27, किनभने त हामी क्युबवाला गरिरहेको छौँ, त्यही भएर।
दियो न सर अर्को अप्सन।
अप्सन त्यो त पछि गर्ने। हजुर एकै थियो।
फोरको क्युब नै
क्युबवाला मेथडमा गर्ने हामी यसमा।
ल 3 नम्बर गरेर हल क्युब कति आउँछ? 27। अब अप्सनमा 64 को हल क्युब कति हुन्छ? 3 पल्ट मल्टिप्लाई गर्ने, जति आउँछ त्यो भयो, भयो हुन्छ। अर्को यहाँ 1 2, यो के हुन्छ? 1 को होल क्युब माइनस 1 को होल क्युब प्लस 1 कसरी भयो? 2। ए यता पनि 1 को होल क्युब प्लस 1 कति भयो? 2 भयो। अर्को यो 9 को होल क्युब प्लस 1, एउटा यो तरिकाले भयो। अर्को अघि कुन तरिकाले सोच्न सकिन्छ? 0 को होल क्युब, ल यो तरिकाले भयो एउटा। अर्को कुन तरिकाले अप्सनमा मानौ यो छैन, 9 क्युब प्लस 1, अब 0 को होल क्युब प्लस 1 कति हुन्छ? 1 हुन्छ हैन। अब 1 को होल क्युब प्लस 1 हुन्छ 2। अब यो कतिको होल क्युब छ? 2 को होल क्युब प्लस 1 हैन। 2 2 जा 4, 4 2 जा 8, 8 प्लस 1।
9 8
अब कतिको आउनु पर्यो? 3 को होल क्युब प्लस 1। बुझ्नुभयो? हो, यस्तो तरिकाले पनि सोच्न सकिन्छ। ठ्याक्कै सोच्नु भएको छ, लेख्नुहोस् आन्सर। अर्को यो कसरी बनाएको छ? यो 4 र 64, यो 4 यहाँ राखेको छ होइन, यो 4 राखेको छ नि, यति सिम्पल दिँदैन। 4 को होल क्युब कति हुन्छ?
6 4
64। अब यहाँ कतिको होल क्युब छ?
5।
बुझ्नुभयो? हुन्छ। ल अब टाइम कति भयो त्यो अनुसारले म क्वेसन दिन्छु। त्यो त बुक कसैसँग छ? आइक्यू?